गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्ध एअरपोर्ट सम्पन्न भयो भनेर सञ्चालनमा पनि एक दुई चरण अथवा हातमा गनेर गनेर पनि पुग्ने स्थितिमा चाहिँ उडान भयो। राष्ट्रियको गौरवको आयोजना यदि सञ्चालनै गर्न सकिन्न भने यी र यस्ता आयोजनाहरू किन र के का लागि? आज त्यही गौतम बुद्ध इन्टरनेसनल एअरपोर्ट चल्छ भनेर चाहिँ त्यहाँ सयौँ पर्यटक व्यवसायीहरूले चाहिँ व्यवसाय प्रवर्धनको लागि चाहिँ ठुल्ठुला महलहरू पनि बनिसकेका छन्, देख्न सक्नुहुन्छ। तर आज त्यहाँका व्यवसायीहरू अलपत्र र ब्याङ्कले चाहिँ उहाँहरूलाई दिनदिनै आएर चाहिँ ढोका ढकढकाउने स्थितिमा हुनुहुन्छ। अब उहाँहरू जीवन मरण अथवा बाँचेर पनि कसरी बाँच्ने भन्ने स्थितिमा हुनुहुन्छ। यसमा चाहिँ आज सम्बन्धित मन्त्रीज्यू नभए पनि सभापति मार्फत यो कुरा म मन्त्रीज्यू मार्फत पुर्याइदिन आग्रह गर्छु। यो आयोजनालाई चाहिँ कसरी सुचारू गर्न सकिन्छ? यदि प्राविधिक त्रुटि छ भने यस्ता त्रुटिपूर्ण आयोजना गर्ने प्राविधिकलाई कारवाही हुन्छ कि हुँदैन, यो पनि मैले आज यहाँ मार्फत भन्न चाहन्छु। र यस्तै धेरै कुराहरू दोहोरिन सक्छन्। गौरवका आयोजनाहरू चाहिँ अनुगमन गर्ने क्रममा जुन रोड गुडाउनको लागि, के अरे गाडी गुडाउनको लागि रोड निर्माण भइरहेका छन्, रोडमा चाहिँ ब्याक गरेर गाडी ब्याक नगरिकन चाहिँ त्यो रोड चाहिँ क्रस गर्ने स्थिति आएन भनेर चाहिँ भन्नुभयो। त्यसको डिपिआर अर्थात् त्यसको प्राविधिक पाटो चाहिँ पक्कै पनि थियो होला नि। व्यवसायीलाई कारवाही हुन्छ भनेपछि त्यो डिपिआर बनाउनेलाई कारवाही हुन्छ कि हुँदैन? यदि हुँदैन भने पनि यसमा चाहिँ त्यो सिस्टममा पनि राख्नुपर्छ जस्तो लाग्छ मलाई, मेरो विचारमा। अनि अर्को कुरा, अब अहिले पछिल्लो चरणमा राज्यबाट मध्यनजर गर्ने कुरा के छ भने अहिले भनेको निर्माण कार्यमा चाहिँ तीव्र कार्य भएको अवस्था हो यो बेलामा। तर निर्माण व्यवसायीहरू चाहिँ एकदमै आन्दोलित अर्थात् हतोत्साहित हुनुहुन्छ र उहाँहरूले चाहिँ राज्यबाट ठुलो रकम लिन पनि बाँकी छ भन्दै यहाँहरूले चाहिँ न्युज पनि हेर्नुभएको होला। यदि त्यो हो भने कसरी राज्यको स्रोत साधन के प्रयोग गर्ने, कसरी प्रयोग गरेर उहाँहरूलाई चाहिँ काम गर्ने वातावरणमा ल्याउने भनेर पनि राज्यले एकचोटि मध्यनजर गर्नुपर्छ कि जस्तो लाग्छ। र अर्को कुरा फेरि मैले के जोड्न चाहेँ भने माननीय मन्त्रीज्यू मेरो अगाडि हुनुहुन्छ। म रूपन्देही भएको भएर चाहिँ झुम्सा खानेपानी आयोजना विगत 22-23 वर्षदेखि अलपत्र छ। पूर्व अर्थमन्त्रीज्यूले त्यहाँ चाहिँ सुरुवाती गरेको त्यो आयोजना अहिले पनि त्यो आयोजनामा चाहिँ अलपत्र भएको कारणले बुटोलवासी चाहिँ काकाकुल हुनु परेको अवस्था छ। यस्ता अलपत्र आयोजना देखाउने मात्रै नाममा होइन कि कार्यान्वयन गर्ने काममा हिजो के भयो थाहा छैन, तर आज हामी आजको दिनदेखि चाहिँ ती आयोजनाहरू प्रयोग गर्ने र काम गर्ने लायकका आयोजनाहरू गर्नेछौँ र अलपत्र आयोजनालाई सम्पन्न गर्नेतिर लाग्नेछौँ र काकाकुल हुनेबाट पनि बचाउनेछौँ भन्दै मैले ध्यान आकर्षित गराउन चाहेँ यहाँ मन्त्रीज्यूलाई त्यो झुम्सा खानेपानी आयोजनाको विषयमा। धेरै कुरा नभनिकन सम्पूर्णलाई हार्दिक आभार, धन्यवाद।